भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोका लागि अमेरिकाले सुरक्षित रूपमा देश छाड्न दिने विकल्प झन सीमित बन्दै गएको देखिएको छ। गत महिना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भएको छोटो टेलिफोन कुराकानीमा ट्रम्पले मदुरोको धेरै माग अस्वीकार गरेपछि स्थिति थप जटिल भएको रोयटर्सले जनाएको छ। अमेरिकाले लामो समयदेखि भेनेजुएलामाथि दबाब बढाइरहेको छ। भर्खरै मात्र मदुरोले सुरक्षा खतरा देखाएर 2 वर्षपछि राजीनामा दिने संकेत गरेको समाचार बाहिरिएको थियो, तर अमेरिकाले त्यसअघि नै सत्ता छाड्नुपर्छ भन्दै उनको प्रस्ताव मान्न अस्वीकार गरेको बताइएको छ। अमेरिकाले भेनेजुएलाको नजिकै ठूलो सैन्य उपस्थिति बढाएको छ। ट्रम्पले सीआईएलाई आवश्यक कारबाहीका लागि अधिकार दिइसकेको दावी पनि आएका छन्। भेनेजुएलाबाट लागु औषध तस्करी रोक्ने नाममा अमेरिकी सेनाले पछिल्ला महिनामा डुङ्गामाथि हमला गरी दर्जनौं मानिसको हत्या गरिसकेको छ। उता ट्रम्पको कदमका कारण मदुरोले आफ्नो व्यक्तिगत सुरक्षा कडा बनाएका छन् र देशभित्र बेचैनी बढिरहेको छ।